नमस्कार दर्शकवृन्द, हजुरलाई स्वागत छ सिक्किम क्रोनिकलमा। आज विश्वभरिमा नै वर्ल्ड इन्भाइरोमेन्ट डे को पालना गरिन्छ। 2024 को विश्व पर्यावरण दिवसको दिन प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा एउटा अभियानको सुरुवात भएको थियो र यो अभियानको नाम छ एक पेड माँ के नाम। यो पहल सिक्किम राज्यको मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेद्वारा पनि निरन्तरता दिइरहेको देखिरहेका छौँ। सिक्किम राज्यको धेरै जस्तो विद्यालयहरूमा पनि यस अभियानलाई निरन्तरता दिइरहेका छन्। यस्तै एउटा उदाहरण हो रानीपुलमा स्थित PM Shri Brihaspati Parsai Senior Secondary School, जहाँ 2024 देखि नै एक पेड माँ के नाम अभियान जो प्रधानमन्त्री नरेन्द्र मोदीको परिकल्पना हो, यस परिकल्पनामाथि काम गरिरहेका छन् र यस वर्ष पनि बृहस्पति स्कुलद्वारा विश्व पर्यावरण दिवस साथै एक पेड माँ के नाम अभियानलाई भव्यतापूर्ण पालना गरेका छन्। हेर्नु सिक्किम क्रोनिकलद्वारा तयार पारेको यो विशेष रिपोर्ट।
अब यो दिन सालमा वर्षमा एकपल्ट मात्रै आउँछ, जुनमा हामीले अब सबै बर बिरुवाहरू रोपेर हामी आफ्नो वातावरणलाई, आफ्नो इन्भाइरोमेन्टलाई एकदम स्वच्छ र ग्रिनेरी बनाउँछौँ। र यस स्कुलले हामीलाई बृहस्पति परसाई सिनियर सेकेन्डरी स्कुलले हामीलाई यसरी पार्टिसिपेट गर्नुमा मौका दिएर हामीलाई यसरी एउटा वृक्ष रोप्नुमा हामीलाई भाग लिनुमा दिनुभएकोमा उहाँलाई धन्यवाद दिँदै, अनि प्लस उहाँले हामीलाई यसरी बोलाएर हामीलाई पार्टिसिपेट गर्नु लगाउनु भएको, नानीहरूसँगै गर्नु लगाउँदाखेरि एकदम खुसी छौँ हामी। हामीले पनि आफ्नो योगदान केही एउटा सानो बिरुवा मात्रै रोपेर भए पनि दिन सक्यौँ। यति नै। इनिसिएटिभमाथि चाहिँ एकदम अब गभर्मेन्टले यो इनिसिएटिभ लिनुभएकोमा एकदमै खुसी छु, किनभने माहरूले अहिले सब मान्छेको मेन्टालिटीको हिसाबमा खालि किचनको भित्र मात्रै त्यो वाला एउटा फिलिङ्स जुन थियो त्यो फिलिङ्सलाई नभएर जबकि माको नाममा एउटा बाहिर वृक्षारोपण पनि गर्दैछ, माले एउटा नानीलाई जन्म पनि दिनुहुन्छ, त्यसै कारणले सायद होला यो उहाँले एउटा इनिसिएटिभ लिएर यो बर वृक्षारोपण पनि गरिदिनु लगाउनु भएको होला।
पहिला त हामी सर्वप्रथम हाम्रो अनरेबल प्राइम मिनिस्टरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु कि उहाँले आमाहरूको प्रति एउटा यति साह्रो ठुलो आमाहरूलाई सम्मान दिनुभएर एउटा इनिसिएटिभ लिनुभयो। र यो इनिसिएटिभमा लास्ट इयर पनि हाम्रो यहाँ स्कुल बृहस्पति परसाई, PM Shri Brihaspati परसाईमा आएर हामीले धेरै प्लान्टेसनहरू गरेको थियौँ, जुन चाहिँ अहिले धेरै राम्रो भएर गएको रहेछ। र त्यसरी नै यो पालि पनि हामीले रोपेको छौँ आमाहरूलाई डेडिकेट गरेर। अन्त एउटा राम्रो इनिसिएटिभ हो आमाहरूको लागि। एउटा भारतमा पनि एउटा आमा हुनुहुन्छ, त्यसरी नै सबै आमाहरूलाई सम्बोधित गरेर चाहिँ हामीले प्लान्टेसन गरेको छौँ।
यो इनिसिएटिभ के हो जस्तो लाग्छ तपाईँको हिसाबमा?
सायद अब एउटा मालाई त कसैले पनि काटेर केही गर्दैन जस्तो लाग्छ है। अन्त एउटा मालाई चाहिँ सबैजनाले रेस्पेक्ट गरेर त्यसलाई नरिस गर्छ जस्तो लाग्छ। माया धेरै भन्दा पनि बेसी माया गर्छ होला, त्यही कारणले माको नाममा कसैले अब सम्बोधित गरेर कसैले रोपेको छैन, सायद माया दिन्छ होला सबैजनाले भनेर, माया आमालाई त काट्दैन होला भन्ने कुरा जस्तो लाग्यो अब यो चाहिँ।
हुन त यो एउटा सानो जेस्चर जस्तो देख्छ है, एउटा रुख रोप्नु भनेको नै सबैभन्दा ठुलो है एउटा उपलब्धि हो भन्छु म चाहिँ। किनभने हाम्रो डे बाई डे जुन चाहिँ इन्भाइरोमेन्ट डिग्रेड हुँदैछ, बिग्रिएर जाँदैछ है, यसलाई हामीले संरक्षण चाहिँ हामीले स्कुलबाट नै थाल्दैछौँ है। र हामी हेर्नुहोस् न अहिले कति गरम लाग्दैछ है, एउटा रुख, अहिले रुखको सेड मुनि हामीले यहाँ इन्टरभ्यू दिँदाखेरि हामीलाई कति न्यानो है, कति शीतल। यही चिज चाहिँ अब हामीले संरक्षण गरेनौँ भने पछि गएर सबै बिग्रेर जानेछ, नासिएर जानेछ। र एक थुकी सुकी हजार थुकी नदी भनिन्छ, त्यस्तै पाराले हाम्रो सानो सानो पहल हो र यो पहललाई हामी अगाडि बढाएर लानेछौँ। पहिला हामीले 50वटा रुख बिरुवा रोप्यौँ भने यो पालि 75वटा थियो होला र नेक्स्ट टार्गेट योभन्दा बेसी हुने।
एक पेड माँ के नाम यो त एउटा सिम्बोलिक जेस्चर हो है। That's a planting tree in the name of a mother and it act as a dual purpose है। Firstly, honoring a mother for nurturing a life and contributing to the health of a plant. अनि यो एकदमै राम्रो इनिसिएटिभ हो र प्यारेन्ट्स पनि एकदमै एक्साइटेड, मदर आमाहरू जतिजना प्लान्टेसन गर्न आउनुभयो उहाँहरू एक्साइटेड हुनुहुन्छ। अलिक दिनपछि आउनुहुन्छ, मैले रोपेको प्लान्ट कस्तो भयो भनेर उहाँहरू हेर्न पनि आउनुहुन्छ, यसो गोडगाड पनि गर्नुहुन्छ। गर्दाखेरि अवेरनेस हामीले नानीहरूलाई मात्रै नभएर गाउँघरमा आमाहरूलाई पनि अवेरनेस हुँदैछ कि हामीले प्लान्टेसन गरेर इन्भाइरोमेन्टलाई राम्रो राख्नुपर्छ भन्ने। As a mother, the mother will feel proud, जस्तो मेरो नाममा एउटा प्लान्टेसन हुँदैछ है। सो त्यसरी नै अरूले पनि आफ्नो नाममा प्लान्टेसन हुँदैछ भने नेचुरली अ मदर है, एउटा प्लान्ट पनि त नर्चर गरेर ग्रो हुन्छ है। त्यसरी नै अब everybody will feel proud of it and excited for the scheme.
एक पेड माँ के नाम भन्ने यो स्किम चाहिँ सेन्ट्रल गभर्मेन्टको हो र हामीले पनि स्कुलमा यो स्किमको थ्रुबाट हामीले धेरै कामहरू गर्छ, रुखहरू पनि धेरै रोपेको छ र आजकल मानिसहरूले आफ्नो लालचको लागि धेरै रुखहरू काट्दैछन् र अब हामीले सपोज एउटा रुख काट्यो भने पनि त्यसको बदलामा हामीले 5वटा जति रुखहरू रोप्यो भने पनि त्यो हुनसक्छ र हामीले स्कुलको थ्रुबाट पनि धेरै गर्दैछ। अब गार्डनिङहरू पनि गर्दैछ, रुखहरू पनि रोप्दैछ, अन्त र्यालीहरू पनि गर्दैछ। अन्त र्यालीको थ्रुबाट चाहिँ हामीले अब अरू मान्छेलाई पनि भन्नु चाहेको कि रुख रोप्नुपर्छ, हाम्रै लागि हो त्यो पनि भनेर चाहिँ भन्नु चाहेको। मान्छेहरूले आजकल पुरा रुखहरू काट्दैछ होइन। सपोज अब हामीले एउटा दिन अब सपोज महिनामा एउटै रुखहरू रोप्यो भने पनि होइन, 1 इयरमा 12 रुखहरू हुनसक्छ र हाम्रो लागि यो इफेक्टिभ हुनसक्छ, किनभने हाम्रो फ्युचर जेनेरेसनको लागि पनि हामीले सोच्नुपर्ने हुन्छ।
हजुर, यो चाहिँ हाम्रो स्कुलमा चाहिँ हामीले जब स्टार्ट गऱ्यो, हामीले फर्स्ट हाम्रो स्कुल हामीले क्याप्टेन ग्रुपबाट हामीले स्टार्ट गरेको थियो। अनि हामीले क्याप्टेन्सहरूले यहाँ माथि हाम्रो गार्डनिङ अर्कै छ, क्याप्टेन गार्डनिङ थियो। अनि त्यहाँनिर हामीले प्लान्ट्सहरू पुरानिर त्यहाँनिर अब हामीले रोप्यो। अनि त्यहाँनिर प्लान्ट्सहरू रोप्दै गर्दा हामी प्लस त्यसको बादमा एनएसएसले पनि त्यसको इनिसिएटिभ लियो। स्टार्टिङ चाहिँ हामीले क्याप्टेन्सले गर्यो, अनि त्यसबाट चाहिँ अरूहरूले पनि सिक्यो। स्टार्टिङ जब एकजनाले गर्यो भने अरूहरूले चाहिँ स्टार्ट गर्नु थाल्यो। एनएसएसकोहरूले भयो, डिफ्रेन्ट ग्रुप्सहरूले उनीहरूले स्टार्ट गरेर चाहिँ अनि सबै त्यो ठाउँमा अनि एक एकवटा अब बाटोमा गएर कति एरियासम्म हुन्छ त्यहाँ काउन्ट गरेर चाहिँ अब डस्टहरू जति पनि मैला भयो, प्लास्टिकहरू त्योहरू सबै उठाएर चाहिँ अब राखेर चाहिँ राम्ररी एउटा एरियालाई क्लिन गरेर हामी मात्रै त्यो कुरामा होइन तर अरूलाई पनि इन्करेज गर्यौँ। अब हामी फर्दर यो कुरालाई अझै कन्टिन्यू गर्दै गएर हामी आफै स्कुल मात्रै होइन बट आउट अफ स्कुल जति पनि हाम्रो नेबर्स भयो, हाम्रो त्यहाँदेखिको बाहिर जतिजनालाई we can अब उनीहरूलाई इन्करेज गर्नु सक्छ, उनीहरूलाई गर्नु भनेर उनीहरूलाई हामी अझै करेज गर्छ। अब तपाईँहरूले पनि यो गर्नु सक्नुहुन्छ, हामीले एउटा इक्जाम्पल सेट गर्नु थाल्यो भने चाहिँ अफकोर्स उनीहरूले पनि देखेर चाहिँ सो इनिसिएटिभ लिन सक्छ।
यो एक पेड माँ के नाम जुन अभियान छ, यो माननीय प्रधानमन्त्रीज्यूको निर्देशनमा भएको हो, जसलाई सिक्किम सरकारले पनि अवलम्बन गरेको छ र जसरी हामीलाई निर्देश आएको छ डिपार्टमेन्टबाट, सरकारबाट, त्यसरी नै हामीले पनि आज विविध कार्यक्रमहरू आयोजना गऱ्यौँ। सर्वप्रथम हामीले स्कुलमा स्पिच राख्यौँ यो इन्भाइरोमेन्ट डेको बारेमा र सेकेन्डमा एक पेड माँ के नाममा क्विज कम्पिटिसन पनि भयो। त्यस पछाडि हामीले स्किट गऱ्यौँ, एउटा सर्ट स्किट। त्यस पछाडि हामीले यो कार्यक्रम सकिसकेपछि हामीले बिरुवारोपणको कार्यक्रम गऱ्यौँ, जसमा यस स्कुलमा रहेका नानीहरूका आमाहरू पनि सहभागी हुनुहुन्थ्यो। मा र नानीहरूको साथमा, आमा र नानीहरूको साथसाथमा धेरै बिरुवाहरू रोपियो र डिबेट कम्पिटिसन पनि अब बाँकी छ। त्यसरी नै विविध कार्यक्रमहरूको बिचमा जसले इन्भाइरोमेन्ट डेलाई छुन्छ, जुनको ध्येय छ, त्यो ध्येयमा सम्बन्धित छ, त्यो कार्यक्रमहरू हामीले गऱ्यौँ।